क्वेसन नम्बर 1 यहाँ तपाईले देख्न सक्नुहुन्छ। चन्द्रमाको पिण्ड 7.2 इन्टु 10को पावर 22 केजी र अर्धव्यास 1.73 इन्टु 10को पावर 6 मिटर छ भने चन्द्रमाको सतहमा गुरुत्व प्रवेग जी कति होला भनेर तपाईलाई यहाँ सोधेको छ। अब माथि दिएको क्वेसनलाई भाषामा लेख्दाखेरि क्यापिटल एम हो, ठुलो पिण्ड कति केजी छ? चन्द्रमाको पिण्ड 7.2 इन्टु 10को पावर 22 केजी र यसको अर्धव्यास आर, क्यापिटल आर यहाँ तपाईले देख्न सक्नुहुन्छ 1.73 इन्टु 1.73 इन्टु 10 टुको पावर 6 मिटर छ। हामीलाई सोधेको गुरुत्व प्रवेग सानो जी बराबर क्यापिटल जीको मान 6.67 इन्टु 10 टुको power minus 11 newton meter square per KG square हुन्छ। अब बाई फर्मुला हामीलाई थाहा छ, सूत्र बाई फर्मुला सानो जी बराबर capital G capital M upon R square हुन्छ। अब जान्नु पर्यो। अब माथि दिएको मानहरूलाई अब हामीले यसमा राख्ने काम गरौँ है। यो सूत्रमा क्यापिटल जीको मान 6.67 इन्टु 10 टुको पावर माइनस 11 इन्टु 7.2 इन्टु 10 टुको पावर 22 हो। यो भनेको क्यापिटल एम हो, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। त्यसपछि मुनतिर 1.73 इन्टु 10 टुको पावर 6 को होल स्क्वायर भनेको यो आर हो, तपाईँले आर देख्न सक्नुहुन्छ। त्यसपछि यो अगाडिको 6.67 इन्टु 10 टुको पावर माइनस 11 भनेको यो क्यापिटल जी हो, तपाईँले देख्न सक्नुहुन्छ। अब हामीले यहाँ के गर्नु पर्यो भन्दाखेरि सुरुमा चाहिँ है यो अनि यो सँगै राख्नु पर्यो। यहाँ तपाईँले देख्न सक्नुभएको छ, यो र यो सँगै राख्नु पर्यो। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यो गुणान गर्दा कति आउँछ? 6.67 इन्टु 7.2 गर्दा कति आउँछ भन्दा 48.02 आउँछ। यो र यो गुणान गर्दा कति आउँछ? 48.02 आयो हो। अब त्यसै गरी यो 22मा 11 घटाउने, 22 माइनस 11 गर्दा 11 आयो। यहाँ तपाईँले देख्न सक्नुहुन्छ है। अब यो 1.73 इन्टु 10को पावर 6 को होल स्क्वायर छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ है। अब 1.73 को होल स्क्वायर भनेको कति हो त तपाईँले जान्नु पर्यो यसमा है। यसमा यो जान्नुपर्छ कति आउँछ भन्दा 2.9923 ए 29 आयो हो। यो 6 दुना 12, यो 6को स्क्वायर यो छ नि, 10को पावर 6 को स्क्वायर 6 दुना 12, यहाँ 12 आयो। अब यो 12 माथि जाँदा माइनस हुन्छ, तपाईँलाई थाहा नै छ है। माथि जाँदा के हुन्छ? माइनस हुन्छ, तपाईँले देख्न सक्नुहुन्छ है यहाँ। अब यो माथि जाँदा माइनस हुन्छ, अघिको 22बाट 11 घट्यो 11 आइसकेछ। अब हामीले यो 48लाई, यो छ नि 48.024लाई 2.9929ले भाग गर्दा 16.045 आउँछ इन्टु 10को पावर 11, अनि यो 12 माथि जाँदा माइनस हो, तपाईँले देख्न सक्नुहुन्छ। त्यसै गरी अब 16.045 इन्टु 11 माइनस 12, 11 माइनस 12 हो, 12 ठुलो, 12को अगाडि माइनस चिन्ह छ, त्यस कारण माइनस चिन्ह लेख्यौँ। 12मा 11 घट्यो 1 आयो हो। 16.045, यो 10को पावर माइनस 1 भनेको 10ले यो 16.04लाई भाग गर्नु भनेको हो। 16.0405 तपाईँले यहाँ देख्न सक्नुहुन्छ। 16.045लाई 10ले भाग गर्दा कति एन्सर आउँछ? जीको मान 1.60 मिटर प्रति सेकेन्ड स्क्वायर आउँछ। यति एन्सर आउँछ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। जीको मान कति रहेछ? 1.60 मिटर प्रति सेकेन्ड स्क्वायर रहेछ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ है।
प्रश्न नम्बर 2, पृथ्वीको सतहबाट 8 किलोमिटर उचाइमा रहेको पहाडको टुप्पोमा गुरुत्व प्रवेगको मान कति हुन्छ भन्ने यहाँ प्रश्न रहेको छ। तपाईँले देख्न सक्नुहुन्छ। यदि पृथ्वीको पिण्ड 6 इन्टु 10को पावर 24 केजी र अर्धव्यास 6.4 इन्टु 10को पावर 3 किलोमिटर छ, उचाइ 8 किलोमिटर, जसलाई यो किलोमिटरलाई मिटरमा लाँदै यो मिटरमा कन्भर्ट गर्दाखेरि 8 इन्टु 1000 गर्ने, यहाँ तपाईँले देख्न सक्नुहुन्छ 8 इन्टु 1000 8000। त्यसै गरी अब क्यापिटल पिण्ड एम 6 इन्टु 10को पावर 24 केजी, यहाँ तपाईँले देख्न सक्नुहुन्छ पृथ्वीको पिण्ड है। त्यसै गरी अर्को रहेको छ अर्धव्यास आर बराबर 6.4 इन्टु 10 टुको पावर 3 किलोमिटर, जसलाई इन्टु 1000 गर्ने किलोमिटर है। यो किलोमिटरलाई मिटरमा यो लाँदाखेरि तपाईँले इन्टु 1000 गर्नलाई यति आयो। त्यसपछि जी बराबर वाट है, हामीलाई गुरुत्व प्रवेग हामीलाई सोधेको छ, पहाडको टुप्पामा रहेको गुरुत्व प्रवेगको मान सोधेको छ हामीलाई होइन। त फर्मुला जी बराबर capital G capital M upon R plus एचको whole square. अब क्यापिटल जीको मान 6.67 इन्टु 10 टुको पावर माइनस 11 अनि क्यापिटल एमको मान 6 इन्टु 10 टुको पावर 24 तपाईँले देख्न सक्नु भएको छ। एच 8000, आर यहाँ तपाईँले देख्नु भएको छ 64 पछि 5वटा जिराको होल स्क्वायर गर्नुहोस् होइन, हुन्छ। 6.67 इन्टु 6 गर्दाखेरि 40.02। अनि त्यसपछि यो 24मा 11 घटाउने, यहाँ तपाईँले देख्न सक्नुहुन्छ 24मा 11 घटाउने, 24मा 11 घटाउने यहाँ तपाईँले देख्न सक्नुभएको छ। अनि त्यसपछि यो तलको यो सबै यो छ नि, यो 8000 प्लस 64 पछि 5वटा जिराको होल स्क्वायर गर्नुहोस्। होल स्क्वायर गर्दा यो पहिला जोड्नुहोस्, जोडेपछि होल स्क्वायर गर्दा यति आउँछ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ 4.1062464 इन्टु 10 टुको पावर 13, 13 आउँछ है। यो 13 13 काटिन्छ आपसमा है। त्यसपछि यो 40.02 भनेको 6.67 इन्टु 6 गरेर आएको हो। यसलाई चाहिँ 4.16106246ले भाग गर्ने, भाग गर्दा यति एन्सर आउँछ, 9.74 metre per second square answer आउँछ। पहाडको टुप्पामा गुरुत्व प्रवेगको मान कति रहेछ? 9.74 metre per second square रहेछ। यदि तपाईँले बुझ्नु भएन भने यो भिडियोलाई पज गरेर पनि हेर्न सक्नुहुन्छ है। क्वेसन नम्बर 3, बृहस्पतिको पिण्ड 1.9 इन्टु 10 टुको पावर 27 केजी र अर्धव्यास 7.1 इन्टु 10 टुको पावर 7 मिटर छ भने सो ग्रहको सतहमा गुरुत्व क्षेत्रको तीव्रता आई कति होला भनेर सोधेको छ। हामीलाई फर्मुला थाहा छ, आई बराबर capital G M upon R square हुन्छ। अब हामीलाई क्यापिटल एम भनेको बृहस्पतिको पिण्ड हो, कति दिएको छ? 1.9 इन्टु 10को पावर 27 केजी छ। अनि आर कति दिएछ? 7.1 इन्टु 10 टुको पावर 7 यहाँ यो मिटर, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अब हामीले यो भाषामा लेख्नुपर्छ, एम बराबर 1.7 इन्टु 10 टु पावर 27 केजी, are बराबर 7.1 10 टुको पावर 7 मिटर। यहाँ तपाईँले देख्न यो सक्नुहुन्छ। आर भनेको अर्धव्यास, capital G 6.67 into 10 टुको power minus 11 newton meter square per kg square by using the formula. यी फर्मुला यहाँ माथि छ, आई बराबर capital G capital M upon R square हुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अब यो यहाँको भेल्युलाई हामीले यहाँ लगेर राख्ने, यतापट्टि लगेर राख्न सक्छौँ है। क्यापिटल जीको मान 6.67 इन्टु 10 टुको पावर माइनस 11 इन्टु क्यापिटल एम भनेको 1.9, यहाँ तपाईँले देख्न सक्नुहुन्छ 1.9 इन्टु 10को पावर 27, अनि आर भनेको यो 7.1 इन्टु 10को पावर 7 छ, अनि होल स्क्वायर। अब केही गर्ने नि, यो र यो सँगै लगाएर राख्नुहोस् है, यो र यो सँगै लगाएर राख्नुहोस्। त्यसपछि 27मा 11 घटाउनुहोस्, यी 27मा 11 घटाइएको छ र तलको 7.1 को होल स्क्वायर भनेको त्यो 50.41 हो, 7 दुना 14, 10को पावर 14 आयो। यो 14लाई माथि लाँदा माइनस भयो, यहाँ तपाईँले देख्न सक्नुहुन्छ है। अब 12 पोइन्ट यो 6.67 इन्टु 1.9 गर्दा 12.673 आयो। यसलाई 50.41ले भाग गर्दा 0.251 इन्टु 10को पावर यहाँ 16मा 14 घटाउने 2 आयो। यो 10को पावर 2 भनेको 100 हो है, तपाईँले बुझ्नुहुन्छ 100 हो है, 100 हो। अब यो आई बराबर 0.251 इन्टु 100 गर्दाखेरि 25.1 मिटर प्रति सेकेन्ड स्क्वायर एन्सर आउँछ है। सो ग्रहको सतहमा गुरुत्व क्षेत्रको तीव्रता आई कति रहेछ? 25.1 metre per second स्क्वायर यहाँ तपाईले देख्न सक्नुहुन्छ।
क्वेसन नम्बर 4, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। क्वेसन नम्बर 4, पृथ्वीको वा पृथ्वीमा 100 केजी पिण्ड उठाउन सक्ने भीमले बृहस्पति ग्रहमा जाँदा कति केजी पिण्ड उठाउन सक्छ भनेको छ। यो पृथ्वीको अथवा के अरे यो पृथ्वीमा भएको वस्तुको पिण्ड हो, 100 केजी हो, यसलाई M1 मान्न सकिन्छ। यहाँ दुईवटा शर्त दिएको छ, एउटा चाहिँ पृथ्वीमा, एउटा रहेको छ बृहस्पतिमा। यहाँ तपाईँले देख्न सक्नुहुन्छ है। अब त्यसै गरी यहाँ मैले लेख्न जाँदैछु भाषामा चाहिँ माथि दिएको क्वेसनलाई पहिला सुरुमा लेखौँ। यो पृथ्वीमा M1 भनेको कति केजी? 100 केजी। अब यो G1 भनेको यो पृथ्वीको यो गुरुत्व प्रवेगको 9.8 मिटर प्रति सेकेन्ड स्क्वायर हुन्छ। G1 भनेको यो पृथ्वीको यो गुरुत्व प्रवेग। त्यसै गरी अर्को रहेको छ पृथ्वी, ए सरी, अर्को रहेको छ बृहस्पति है। बृहस्पतिको M2 सोधे हामीलाई, भनेको छ भीमले बृहस्पति ग्रहमा जाँदा कति केजीको पिण्ड उचाल्न सक्छ अथवा उठाउन सक्छ भन्ने सोधेको छ। त्यसकारण हामीले के गर्ने, M2 बराबर वाट मान्ने। अनि हामीलाई थाहा हुनु पर्यो कि बृहस्पति ग्रहको यो गुरुत्व प्रवेग है, त्यसलाई G2 मानौँ है। G2 कति छ? 25.1, 25.1 छ, 25.1, G2 बराबर 25.1 मिटर प्रति सेकेन्ड स्क्वायर छ। बाई युजिङ the formula हो। अब हामीलाई चाहिएको M2 हो हैन। M2 G2 बराबर M1 G1 हुन्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो M2 G2 बराबर M1 G1। अब हामीले माथिको भेल्यु चाहिँ यसमा राख्ने काम गरौँ है, पुटिङ गर्ने काम गरौँ। M2 into G2 भनेको 25.1 हो G2 को, अनि M1 भनेको 100 केजी, अनि G1 भनेको 9.8। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यी के G1 भनेको 9.8 अनि M1 भनेको 100 हो। अब हामीले ORR यो 25.1 ले यो हो यसलाई भाग गर्ने, यहाँ देख्न सक्नुहुन्छ तपाईँले हैन। 25.1 ले 100 इन्टु 9.8 लाई भाग गर्ने हो, यहाँ तपाईँले देखिसक्नु भएको छ। अब 100 इन्टु 9.8 भनेको 980 हो, 25.1 ले भाग गर्दा 39.04 केजी आउँछ है। यसको एन्सर M2 बराबर कति एन्सर रहेछ भन्दा 39.404 केजी रहेछ। भन्न खोजेको भीमले बृहस्पति ग्रहमा जाँदा 39.04 केजीको पिण्ड उठाउन सक्छ। क्वेसन नम्बर 5, यहाँ तपाईँले क्वेसन नम्बर 5 देख्न सक्नुहुन्छ। पृथ्वीको सतहमा 100 केजी उचाल्न सक्ने भारोत्तोलकले 100 केजी, यहाँ तपाईँले देख्न सक्नुहुन्छ 100 केजी पिण्ड उचाल्न सक्ने भारोत्तोलकले चन्द्रमामा कति पिण्ड उचाल्न सक्छ भनेर तपाईँलाई क्वेसन सोधेको छ। यहाँ यसमा पनि दुईटा शर्त रहेको छ, एउटा पृथ्वीमा, एउटा चन्द्रमामा रहेको छ। सुरुमा हामीले लेखौँ यो पृथ्वीमा M1 भनेको 100 केजी मान्नु पर्यो, M2 भनेको वाट हो, हामीलाई M2 सोधेको छ, चन्द्रमामा कति पिण्ड उचाल्न सक्छ भनेर सोधेको छ है। अब हामीले जान्नुपर्ने कुरा पृथ्वीको गुरुत्व प्रवेग सधैँ 9.8, G1 बराबर 9.8 मिटर प्रति सेकेन्ड स्क्वायर हुन्छ, तपाईँले देख्न सक्नुहुन्छ। त्यसै गरी चन्द्रमाको अब यो गुरुत्व प्रवेग मानौँ G2 बराबर 1.67 मिटर प्रति सेकेन्ड स्क्वायर हुन्छ हो। चन्द्रमाको यो गुरुत्व प्रवेग है मुनको 1.67 मिटर प्रति सेकेन्ड स्क्वायर हुन्छ। अब बाई फर्मुला हामीलाई थाहा छ, फर्मुला M2 G2 बराबर M1 G1 हुन्छ है। अब हामीले M2 सोधेछ, हामीलाई M2 जस्ता जस्तै राखिदिउँ। G2 भनेको कति छ भन्दा 1.67 छ, इन्टु गर्ने M2 into 1.67 बराबर M1 भनेको 100 केजी छ हो, G1 भनेको 9.8 छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ हो। M1 भनेको 100 इन्टु अनि G1 भनेको 9.8। अब हामीलाई M2 बराबर यो 1.67 ले 100 इन्टु भनेको 100 इन्टु 9.8 लाई के गर्ने भाग गर्ने हो। 100 इन्टु 9.8 गर्दा कति हुन्छ? 980लाई 1.67ले भाग गर्ने। 1.67ले भाग गर्दा कति एन्सर आउँछ एम टू बराबर भन्दा यहाँ तपाईँले देख्न सक्नुहुन्छ 586.82 केजी आउँछ हो। 586.82 केजी आउँछ हो। 586.82 केजी आउँछ। भन्न खोजेको उक्त भारोत्तोलकले चन्द्रमामा 586.82 केजी पिण्ड उचाल्न सक्छ। यदि तपाईँलाई यो भिडियो बुझ्नु भएन भने तपाईँले भिडियोलाई पज गरेर पनि हेर्न सक्नुहुन्छ, एकदम सजिलो पनि छ। हस् त, धन्यवाद।